बाइबल पाठको आजको यो तेस्रो श्रृङ्खलामा म मत्तीको सुसमाचारबाट अध्याय 18बाट पद 12 देखि 18 सम्म पढ्न गइरहेको छु। हराएको भेडा। कोही मानिसका 100 भेडामा एउटा हरायो भने त्यसले 99 वटालाई छोडिकन पर्वत हुँदो गएर त्यस हराएकोलाई खोजी गर्दैन र? औ यदि उसले त्यसलाई भेटाइहाल्यो भने म तिमीहरूलाई साँचो भन्दछु, ती नहराएका 99 भन्दा त्यो एउटाको लागि बढ्ता रमाउँछ। त्यस्तै गरी यी सानाहरूमध्ये एउटा पनि नष्ट नहोस् भन्ने तिमीहरूका स्वर्गमा हुने पिताको इच्छा छ। तिम्रो भाइले तिम्रो विरुद्धमा पाप गर्यो भने गएर तिमीहरू दुई मात्र हुँदा त्यसको दोष देखाइदेऊ। त्यसले तिम्रो कुरा सुन्यो भने तिमीले तिम्रो भाइलाई आफ्नो गरायौ। तर त्यसले सुनेन भने आफ्नो साथ अरू एक दुई जनालाई लैजाऊ र दुई तीन साक्षीका मुखबाट एक एक कुरा पक्का गर। यदि त्यसले तिनीहरूका कुरा पनि सुन्न इन्कार गर्छ भने समुदायलाई भन, र त्यसले समुदायको बात पनि सुन्न इन्कार गर्छ भने त्यो तिम्रो लागि अन्य जाति र महसुल उठाउने सरह होस्। म तिमीहरूलाई साँचै भन्दछु, जे तिमीहरूले पृथ्वीमा बाँधौला त्यो स्वर्गमा बाँधिएको हुनेछ, औ जे तिमीहरूले पृथ्वीमा फुकाउँछौ त्यो स्वर्गमा फुकाएको हुनेछ। आमेन।